हामीले चाहिँ यो कार्यक्रम भनेको नेपालमा सिभिल इन्जिनियरिङ पढिराख्नु भएको सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ एकै ठाउँमा ल्याउने हाम्रो एउटा जमर्को हो। यसमा चाहिँ हाम्रो 60वटा जति स्टल छ र यो 60वटा स्टलमा 25वटा भन्दा बढी सिभिल इन्जिनियरिङ पढाइ हुने कलेजहरू चाहिँ सहभागी हुनुभएको छ। उहाँले चाहिँ सानसानो मोडलदेखि लिएर ठुल्ठुलो मोडलसम्म धेरै कुरा ल्याउनु भएको छ। नेपालमा नभित्रिएको र विदेशमा चलिरहेको के के टेक्नोलोजीहरू छ, उहाँहरूले चाहिँ यो सबैको रिसर्च गरेर आफ्नो मोडलहरू तयार पार्नुभएको छ। र हामीले यस कार्यक्रममा चाहिँ इन्डस्ट्री, सिभिल इन्जिनियरिङ इन्डस्ट्री अर्थात् कन्सल्टिङ ग्रुपहरू, कन्स्ट्रक्सन ग्रुपहरू सम्पूर्णलाई एकै ठाउँमा ल्याउन सकेको छौँ र विद्यार्थी र यो कन्स्ट्रक्सन ग्रुपहरूलाई चाहिँ एकै ठाउँमा राखेर उहाँहरूबिच भएको इन्टरेक्सनले चाहिँ आगामी दिनहरूमा कन्स्ट्रक्सन ग्रुपहरूले यही विद्यार्थीहरूले गर्नुभएको नयाँ अनुसन्धानहरूलाई चाहिँ आफ्नो काममा लगाएर भविष्यमा चाहिँ अझै राम्रोसँग चाहिँ उहाँहरूले आफ्नो कामहरू गर्न सक्नुहुन्छ भन्ने चाहिँ हाम्रो मुख्य उद्देश्य हो।
हाम्रो चाहिँ यो मल्टिपर्पज ड्यामको चाहिँ एउटा डिपिक्सन हो, मोडल हो। हाम्रो चाहिँ न्यारो सेक्सनमा चाहिँ यो ड्याम बाँध्छौँ। सो ड्याम बाँधिसकेपछि चाहिँ अब के गरिन्छ भन्दाखेरि त्यो रिभर वाटर र रेन वाटर चाहिँ त्यहाँनिर कलेक्ट हुने भयो। सो त्यो पानी युटिलाइज गरेर चाहिँ हामीले यहाँनिर टर्बाइन घुमाएर इलेक्ट्रिसिटी जेनेरेट गर्ने भयो। अब कस्तो भन्दाखेरि पछाडि चाहिँ एकदमै पानीको लेभल बढ्यो भने चाहिँ त्यहाँ पछाडि नै बाढी आउन सक्छ। सो त्यसलाई कन्ट्रोल गर्नुको लागि भनेर हामीले यहाँनिर चारवटा स्विच गेट छ। सो त्यसलाई ओपन गरेर चाहिँ त्यो कन्ट्रोल हुन्छ। अब एकदमै माथिबाट एकैचोटि पानी तल झर्दाखेरि त्यसले चाहिँ अब यहाँनिर बस्तीहरू डुबाउनेदेखिबाट सबै यहाँनिर ल्यान्डहरू पनि के अरे बगाएर लाने पनि हुनसक्छ। सो त्यसको लागि भनेर चाहिँ हामीले प्लन्ज पुल प्रोभाइड गरेका छौँ। सो प्लन्ज पुलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि पहिल्यैदेखि नै पानी हुन्छ। सो माथिबाट आएको पानी चाहिँ त्यसमा ठोकेर चाहिँ त्यो आफ्नो एनर्जी रिलिज गर्छ। सो रिलिज भइसकेपछि चाहिँ त्यो नर्मल वेमा बग्ने भयो। अब नेपालमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यत्तिकै खोलामा पानी मात्रै बग्छ, त्यो इलेक्ट्रिसिटी जेनेरेट भयो, पानी बग्यो खोलामा अनि भन्ने हुन्छ। अब त्यसलाई चाहिँ एकदमै म्यानेज वेमा लग्न सकिन्छ भनेर चाहिँ हामीले यहाँनिर के अरे दुईवटा स्विच गेट प्रोभाइड गरेका छौँ। अनि सो यता डाइभर्ट गरिसकेपछि चाहिँ यो मेन क्यानल थ्रु चाहिँ हाम्रो पानी बग्छ। सो अब फार्मरहरूले चाहिँ आफ्नो अनुसार चाहिँ अब यहाँनिर क्यानलहरू गरेर यहाँनिर इरिगेट गर्न सक्ने भयो। अनि त्यो भने चाहिँ हाम्रो चाहिँ अब मल्टिपर्पजको हिसाबले चाहिँ अरू के के गर्न सकिन्छ भनेपछि जस्तै कि हाम्रो के अरे भ्यू टावरबाट भ्यू हेर्न सकिन्छ, अनि बोटिङ गर्न सकिन्छ, फिसिङ गर्न सकिने भयो। अनि त्यसपछि हाम्रो यहाँ बस्तीमा पानी पनि सप्लाई गर्न सक्ने भयो। त्यो हिसाबले भयो।